हेलो साथीहरू, नमस्ते। स्वागत गर्न चाहन्छु नेपालको थाइल्यान्ड, नेपालको गोवा, नेपालको बुसान ह्याङउन्डेबाट बोलिरहेको छु साथीहरू।
बुसान। हेउन्डे।
आज चाहिँ म नेपालको सप्तकोशी नदी नजिकै रहेको यो बराह क्षेत्र नगरपालिकामा पर्छ। धरानबाट लगभग 20-25 किलोमिटर होला बोराबाध भन्ने ठाउँ। पहिला म जमानामा यहाँ गोठालो गरेको ठाउँ हो।
राम्रो रहेछ है।
अनि आज म त्यहाँ फ्यामिलीसहित हामी आएका छौँ। बोराबाध पछिल्लो समय निकै चर्चित छ।
ओ मन्दिर।
आज के छ त बोराबाधमा त्यस्तो खास खासियत बोराबाधको के छ त? आजभन्दा 11-12 वर्ष अगाडि म भैँसी चराएको यहाँ गाई चराएको ठाउँ बोराबाध आज म बुढी लिएर आएको छु। पछिल्लो समय यहाँ चाहिँ पर्यटकीय स्थलको रूपमा बोराबाधलाई लिइन्छ। विशेष गरी यहाँ चाहिँ सूर्य अस्ताएको देख्न सक्छौँ र यहाँ चाहिँ विभिन्न बोटिङहरू गर्न सक्छौँ। त्यसैले बोराबाध आउनुहोस्। हामी चाहिँ बोराबाध लगभग
चढौँ न के।
साँझ साँझ आएको छौँ। उसले चाहिँ यो बोट चल्न खोजिरहेछ।
यो बोट चल्ने। ओइ नानी, हामी यो बोट चढ्नुपर्छ।
ल यिनीहरू एक राउन्ड यसो घुमाउने होला, 300 रुपियाँ चट होला के। ल बोराबाध सायद होला, बोराबाध आएको छौँ।
अब यति होला नि, एउटा मात्रै रहेछ।
निकै काफी रमाइलो।
पर लग्यो पो, परसम्म लग्यो पो।
तर ठाउँ चाहिँ राम्रै रहेछ।
यो
कस्तो रमाइलो, कस्तो रमाइलो छ। बुसान र हेउन्डे बिच चाहिँ बुढा।
पहिला यहाँ एउटा घाट थियो, अब त्यो घाट अहिले छैन है।
दामी छ ठाउँ।
यो चलेको लगभग 2 महिना जति भयो होला, 2-3 महिना बढीमा।
अब यहाँ त सबै दुई दुईजना हिँड्ने भयो त। लास्टमा त शैलेश र अन्जु हुने भयो।
चन्द्रमा विशेष गरी यो चन्द्रमा, चन्द्रमाले सूर्य अस्ताएको हेर्न सक्छौँ।
सूर्य
सूर्य अस्ताएको हेर्न आएको है साथीहरू।
चन्द्रमा।
बोराबाध निकै पछिल्लो समय चर्चित ठाउँ बोराबाध आज आएको छौँ।
हामी तिनजनाको टिकट।
ल यो चाहिँ बोराबाध अवस्थित रहेको यो बोटिङ हो। आज हामी पनि बोटिङ गर्ने पक्षमा छौँ।
हामी
हामीले टिकट काटिसकेका छौँ। हामी छजना ल। बोटिङ निकै निकै यहाँ
अनि के गर्नु?
बोटिङ चढ्ने लाइन हो। सबैजना बोटिङ गर्नुलाई रेडी छ।
नेपालको
ल बोट आइसक्यो हामीलाई लिन। हामी एकदम एक्साइटेड छौँ होइन?
हो, एकदम हो, एक्साइटेड।
ल एक्साइटेड छौँ है। ल उहाँहरू झरेपछि चाहिँ हाम्रो पालो हो। अनि हाम्रो पालो आइसक्यो। हामी चाहिँ यो गर्छौँ। अनि त्यो म चाहिँ छेउमा बस्छु, भिडियो बनाउनु पर्छ होइन, क्यामेराम्यान छेउमा हो।
म पनि छेउमा बस्छु। तपाईँको छेउमा म बस्छु। दिनुहोस् दिनुहोस् दिनुहोस्।
ल स्टार्ट चाहिँ भइसकेको छ है
ए
साथीहरू,
साथीहरू, स्टार्ट भइसकेको छ।
साथीहरू, गाइसहरू,
अब कोरियाको बुसान पुग्दा पनि यस्तो चढ्न त पाइएको थिएन, तर आज
आज आफ्नै ठाउँमा चढिरहेछौँ हामी।
नेपालमा आज हामी यात्रा गरिरहेको छौँ है। निकै काफी।
रमाइलो भयो है, खुसी भयङ्कर राम्रो देखिँदो रहेछ पुरा।
ल यात्रा भयो, राम्रो चलिरहेछ।
कस्तो रमाइलो।
टर्निङ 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 हान्दैछ।
टर्निङ भइरहेछ, टर्निङ।
ल खोइ खोइ खोइ, आमामा, ल घाम अगाडि घाम। ल ल ल ल ल ल ल ल ल बोटिङ बोटिङ चल्दैछ, बोटिङ बोटिङ, ल बोटिङ चल्दैछ, बोटिङ बोटिङ बोटिङ। मोबाइल झऱ्यो भने कोही जिम्मेवारी हुने छैन। ल आमा, कम्ता मान्छे छैन हो बोराबाधमा, के हो? अनि ल आमामा, ल ल काफी काफी रमाइलो रमाइलो रमाइलो।
मान्छे।
घाम घाम डुब्न आँटेको छ, सनसेट।
तिमी उभिएर होला।
आयो ल, ड्राइभरले पनि देख्नु भएन अरे, बाटो छेकियो अरे। ल
यहाँ देखाउनु।
निकै काफी रमाइलो भइरहेछ है।
होसियार है, होसियार सिका।
आमा यता त घामले हो हुँदैन रहेछ। ल अब एक राउन्ड होला।
कति लाग्यो?
हँ?
50 रुपियाँ बाइक छ।
कति बाँकी छ अरे?
कुदाउनु भएको झन्
50 रुपियाँ बाँकी छ अरे। ल बोराबाधको निकै काफी रमाइलो लिइरहेको छ हामी चाहिँ। ल बोराबाध आएर यो अर्को नचढ्ने यो अनि
त्यसो चढौँ उता चाहिँ बरु।
त्यो पनि चलाउनु।
कसम पानी अगाडि बस्नुको फाइदा, अगाडि बस्नुको फाइदा पानी। अनि अलिअलि त यसो त हुनुपर्छ नि, नत्र मजै हुँदैन।
के गर्नु? 5 5।
ल अब चाहिँ हाम्रो 300 रुपियाँ लगभग सक्यो।
यो पो चढ्नु पर्ने रहेछ, यो चढौँ न बुढा।
यो पो राइडर। यो राइडर
यो हामी चढौँ त्यो।
सधैँ लिएर आइरहेको।
त्यो अर्कै खालको हो, छोडिदिउँ
मामा हामी फेरि चढौँ एउटामा।
अर्कोमा।
उयो त्यस्तो सिटवालामा यस्तो गरेर चढौँ न।
ल हामी चाहिँ आइपुग्यौँ है।
राइडरमा रहेछ नि।
ल बोटिङ पनि चढिसक्यौँ होइन, निकै रमाइलो लाग्यो। दुई राउन्ड हान्दो रहेछ यहाँ। कस्तो लाग्यो भाइ?
दामी छ,
धेरै रमाइलो।
कस्तो लाग्यो? कस्तो लाग्यो बबाल?
बबाल रमाइलो लाग्यो।
सिखासी कस्तो लाग्यो?
रमाइलो एकदम गुड।
तँलाई कस्तो लाग्यो? ल
ए भन उ त अर्कोमा जाउँ।
ल निकै काफी मान्छेहरूको भिडभाड हेरौँ त, के सर हो आम्बो।
त्यसमा म घाम डुब्ने बेला भयो।
ल यस्तो छ यो बोराबाध। पछिल्लो समय निकै चर्चित रहेको छ बोराबाधमा।
तर हामीले सनसेट भ्यू हेर्नु त यही नै होला लोकेसन, प्राइम लोकेसन होइन?
यही लोकेसन हो। विशेष गरी यो ठाउँमा आउने भनेको यो सूर्य अस्ताएको हेर्नलाई अनि बोटिङ गर्नलाई, अनि अलिकति नेपालमा चाहिँ समुद्रहरू नभएको कारणले अलिकति यो पानीहरू है मजाले खेल्न बोटिङहरू गर्न मिल्ने भएकोले पछिल्लो समय एकदमै चर्चित ठाउँको रूपमा एकदमै धेरै धेरै बिजी छ बोराबाध। निकै निकै बोराबाधमा मान्छेहरू अहिले भिडभाड देख्न सक्नुहुन्छ साथीहरू। निकै काफी काफी बोराबाध साँच्चीकै साँच्चीकै अहिले व्यस्त छ बोराबाध। निकै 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 व्यस्त छ बोराबाध। बोराबाधमा एकदमै धेरै बिजी छ। यो सायदै अकल्पनीय रूपले बोराबाध चर्चामा आएको देखिन्छ, यो हेर्न सक्छौँ है त। अब बोराबाधमा आएर तपाईँ घोडा पनि हेर्न सक्नुहुन्छ, घोडा। ल यो घोडा हो कि गधा हो यो, चढ्न पनि मिल्ने रहेछ। घोडा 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 चढ्ने चढ्ने डर लाग्छ। घोडा सवारको चाहिँ कति हो?
हजुर मामा,
ल
हजुर।
खेलाउँदै।
निकै यहाँ मधेसी मूल क्षेत्रका मान्छेहरू पनि निकै आउँदो रहेछ यहाँ। अब बोराबाधमा आइसकेपछि यहाँ पर नगए त के फर्किनु साथीहरू होइन। विशेष गरी त्यहाँ के छ त्यहाँ चाहिँ जानुपर्ने हुन्छ। बोराबाध, बोराबाध। ल घाम चाहिँ डुब्न आँटिरहेछ है, सूर्य अस्ताउन आँटेको अवस्था हो। विशेष गरी हामी यही हेर्नलाई, डुङ्गा चढ्नलाई चाहिँ बोराबाध हामी कोरियाबाट आएका छौँ साथीहरू है त।
खोइ त यस दाइ, ए यस दाइ
अगाडि हो। हामी चाहिँ बोट पनि चढिसक्यौँ। बोट पछि चाहिँ हामी डुङ्गा चढ्ने डुङ्गा सवारमा छौँ है।
छैन नि मसँग ज्याकेट छ दाइ, ज्याकेट।
अहिले चाहिँ सूर्य अस्ताइरहेको अवस्था छ। ए यो के हो? ल यहाँदेखि त्यहाँ कति मिनट जति लाग्छ हौ? 5 मिनट?
अनि त्यहाँनिर भएको मान्छेहरू कसरी आउँछ अन्त यहाँ? त्यो त्यहाँकै मान्छेले पठाइदिन्छ?
अब लानेले नै ल्याउने होला नि। निकै काफी रमाइलो भइरहेछ। ल यो डुङ्गा चाहिँ मैले दोस्रो तेस्रोचोटि कतिचोटि लग्यो।
मलाई चाहिँ
कस्तो लाग्दैछ?
रमाइलो।
तिमी त डुङ्गा चढ्न आउने भन्दै थियो, उसलाई मतलब छैन होइन। कोरियामा चाहिँ बोट चढ्न नपाएको
कोरियामा मैले बोट चढ्न
किन?
अभाव अहिले उसले यहाँ चढिरहेछ।
पानी छुवा पानी
बाड्डे युनि ढल्के मानिले
हुन्छ अलिअलि।
होइन, अलिअलि त ठिकै हुन्छ, बाड्डे भनेको धेरै नि।
हेलो गाइजहरू, हामी चाहिँ
त्यति धेरै गहिरो त छैन होला यहाँ होइन?
गहिरो होला नि।
मान्छे कम छैन यार बोराबाधमा। यो टप्पु तल हो। टप्पु त म राम्रो चिन्छु नि त।
त्यो तप्पु हुने ए त्यो ठाउँको नाम?
टप्पु नि तल। अहिले यो निकै मजाको ठाउँ निकालेर गएछ कि। अर्को भेल उता पनि छैन कोसी?
के बुसान रमाइलो हौ बुढा, यो त बुसान भन्दा त कहाँको राम्रो नि।
त्यही त, पहिला त यहाँ त तल तल त हिँडेरै त्यत्तिकै के नि मान्छे नडुब्ने हुन्थ्यो के।
होइन बुसानमा राम्रो रमाइलो छैन हौ।
खै त सुनसान छ त हौ हाम्रो टिम।
हेउन्दे बिच
क्यामेराम्यान मेरो भाइ राजा हिरो छ।
यसले तार्छ,
आम्बो हेरौँ त, यो त खतरा छ।
म मात्रै ज्याकेट लगाएको छैन।
छोसिम गर। ल बोराबाध चाहिँ निकै भिडभाड छ। अब यहाँ चाहिँ मोबाइल झऱ्यो भने यसको रिस्क मैले आफै लिनुपर्ने हुन्छ, गाह्रो छ।
यो यो यो
ल हामी चाहिँ आइपुग्यौँ, झर्दैछौँ। म पहिला झरेँ।
फेक कुमाली
किसिमलो
ए ज्याकेट
ज्याकेट त तिर्ने दिने हो, पैसा भरै दिँदा हुन्छ कि अहिले हो?
पैसा पनि दिनु पर्यो होइन?
अहिले हो
अहिले नै दिनु, दिनु।
टिकट काट्ने र। ल ल
भरे लिएर आउनु भएन भने
हामी चाहिँ पारीबाट अघि जुन भिडियो मैले देखाएको थिएँ नि, यहाँ पारीपट्टि हो त्यो रिसोर्ट, यो रिसोर्टमा आइसकेका छौँ। यहाँ निकै काफी मजाको रहेछ है। ल हामी चाहिँ यहाँ आइसकेका रिसोर्टमा। यो अघि मैले देखाएको थिएँ जुन पारीको रिसोर्ट हो। उनी निकै खुसी छिन्।
रिसोर्टमा म
आमामामा कम खुसी छैन। ल सूर्य अस्ताउँदैछ है। ल
ल बस्नु, दुईजना बस्नु त। ऊ त्यो माथि एङ्गलमा चाहिँ बस।
बोराबाध, बोराबाध साँच्चीकै मनमोहक, खतरा खतरा छ।
हो त्यो एङ्गल। हो हेर्नु हो एङ्गलबाट हेर्नु त।
बोराबाधको चाउमिन अनि यो टुबोर्ग,
हाम्रो आफन्त पर्ने लडाकोमा है।
माथि
मिठो
बोराबाधको टुबोर्ग निकै काफी मिठो रहेछ।
त्यहाँ त केही नहाल्ने मजाले डामेर बनाएको
बोराबाध साँझ चाहिँ निकै मनमोहक देखिरहेको छ है साथीहरू। अब हामी चाहिँ एकछिनपछि जान्छौँ।
त्यो भट्टी स्टाइलको छ क्या,
यो चाहिँ बोराबाध हो, बोराबाध
त्यो त के बढी छ नि,
बन्द अलिकति हाल्यो। त्यो सोया सस हो कि के हो, तर स्कुलको याद त्यो बचपनको याद
पारी अर्कै छुट्टै यो छ। हामी चाहिँ उताबाट यहाँ आएको यो रिसोर्टमा। यहाँ चाहिँ अलि शान्त छ, यहाँ खासै मान्छे रहेनछ।
मेमोरी जान्छ
उता पर चाहिँ निकै भिडभाड छ।
भट्टी नै छिर्नुपर्छ डिसेन्ट। मैले भने त बाबा मोमो त रेस्टुरेन्ट सेस्टुरेन्ट भयो अलि त्यो
मिठो हुँदैन उतिर त।
चाउमिन मिठो छैन,
मोमो मात्रै बेच्ने ठाउँ हुन्छ नि त्यो, त्यस्तो टाइममा डेन्जर हुन्छ क्या।
मिठो छैन अरे। हामी चाहिँ रेडी भइसकेका छौँ। हाम्रो टिमहरू यहाँ मस्त खायौँ है। अँध्यारोमा अब जानुपर्ने हुन्छ साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, thank you so much साथीहरू।
अब यस्तै हो जिन्दगानी, धारा पानी है।
नलगाउने ज्याकेट।